अमेरिका आएको पनि 8 महिना भइसक्यो। प्रभुको काम गर्ने भनेको, सुसमाचार पनि सुनाउने भनेको, तर यहाँ त धेरै गाह्रो रहेछ, ठाउँ ठाउँमा जानुपर्ने, हिँडेर त साध्य होला जस्तो लागेन मलाई। के गरौँ त? प्रभुलाई साइकलसम्म त माग्नुपर्छ होला। साइकलमा भयो भने अलिक सरर गएर प्रभुसँग मागेर है अलिक धेरैलाई भेट्न सकिन्छ होला। प्रभु यहीँ हुनुहुँदो रहेछ फेरि। प्रभु छ नि, म यसो प्रचारको लागि जाउँ भनेको हिँडेर धेरै गाह्रो हुन्छ जस्तो लाग्यो। भयो भने प्रभु एउटा साइकल पो माग्नु पऱ्यो भनेर।
ए याकुब, तँलाई साइकलको आवश्यकता पर्यो,
हजुर ज्यू प्रभु।
ठिकै छ। त जब शरणार्थी क्याम्पमा थिइस्, मलाई अझै पनि थाहा छ, त साइकल बिना पनि विभिन्न ठाउँमा गएर तैँले मेरो सुसमाचार सुनाउँदथिस्।
हजुर हो नि प्रभु,
साइकल नपुग्ने ठाउँमा त्यो चुलीतिर गएर, पहाडतिर गएर पनि तैँले सुसमाचार सुनाउँदथिस् र त खोला पनि तैँले साइकल बिना नै तरेर जान्थिस्।
हो कि प्रभु?
तर के भयो अहिले तँलाई साइकल आवश्यक परेछ?
तर हजुर हजुर
त्यो दिनलाई भुलिस् कि के हो?
भुलेकै पनि होइन कि प्रभु, मलाई थाहा छ नि, तर सबैको घर घरमा कति टाढा टाढा पर्दो रहेछ प्रभु, साइकल भयो भने सर जान्छु नि प्रभु। यसो
यो ठाउँ तैँले दिनरात गरेको प्रार्थनाको मैले सुने र यो ठाउँ जुन ठाउँमा धुलो नलाग्ने ठाउँमा अनि जुन ठाउँमा असल बाटोहरू भएको छ त्यहाँ मैले तँलाई ल्याएको छु। र तँलाई पनि म बुझ्छु, सायद त हिँडेर सेवकाई गर्दै गर्दाखेरि तेरो पैतालाहरू पोल्यो होला, तेरो खुट्टाहरू दुख्यो होला, र त मैले माया गर्ने छोरा त भएको कारणले तँलाई म एउटा असल साइकलको चाबी दिँदैछु। तैँले होसियारीसँगले कुदा र सुरक्षितसँगले कुदाएर मेरो सेवकाईलाई अगाडि बढा।
ज्यू प्रभु हुन्छ नि। अन्त धन्यवाद प्रभु। प्रभु सिटी बाइकै पो दिनुभएको छ। चेन पो खुस्किनु तेरिका कालो पो लागेको छ। किलिङ किलिङ फेरि खुस्कियो माइकल तेरिका कालो न कालो हात भयो, यस्तो हात लिएर के जाने होला प्रचार गर्नु। मेरो प्रभु त दयालु हुनुहुन्छ। प्रभु
के भयो याकुब फेरि?
छ नि हात एकदम कालो भयो कि, चेन खुस्किएको खुस्कै मान्छेको छेउमा कालो हात लिएर जाने अप्ठ्यारो भयो प्रभु। हुन्छ भने एउटा बाइकसम्म है भयो भने राम्रो हुन्थ्यो प्रभु। छ नि अलिक सर धेरै मान्छेको पनि पुग्थेँ, एउटा बाइक प्रभु हजुरको कृपा भए।
अब फेरि बाइक चाहियो तँलाई?
हजुर धेरैसम्म पुग्थेँ नि प्रभु।
ठिक छ, म तँलाई विश्वास गर्छु, भरोसा गर्छु कि तैँले विश्वास गर्दाखेरि बाँधेको प्रतिज्ञा, तैँले साइकल लिँदाखेरि गरेको प्रतिज्ञाहरू, यदि साइकलले काम गरेन भने तँलाई बाइक दिन्छु म, तर मलाई जहाँसम्म लाग्छ तैँले गरेको आफ्नो प्रतिज्ञा भुल्दैनस् र साइकलबाट र पैदलबाट जति तैँले मेरो महिमाको काम गर्थिस् त्योभन्दा अझै ठुलो, अझै धेरै काम धेरैजना मानिस कहाँ पुगेर तैँले मेरो राज्यको बारेमा तैँले सुसमाचार सुनाउन सक्छ भन्ने म आशा गर्छु।
हजुर गर्दिनँ। हजुर
तँलाई म यो बाइकको चाबी दिन्छु, सुरक्षितसँगले कुदाउनु र मेरो सेवकाई गर्नु।
हजुर हस् प्रभु, ज्यू प्रभु धन्यवाद। प्रभु।
प्रभुले मलाई आप्पासी दिनुभयो। अब के गर्ने, चढ्नै पर्यो नि। हिउँ पर्नु पनि थाल्यो त के गर्ने? सिलेटोले हानेर मार्नु आँट्यो। कुत्तुनै चुट्टिएला जस्तो भयो त। यसरी त गाह्रै हुन्छ होला। प्रभुले राम्रै दिएको हो नि दिनु त, दिएको र जानु पनि अप्ठ्यारो, तर हिउँमा चिप्लेर मर्ला भन्ने पनि डर भयो क्या फेरि। के गर्ने होला, के गर्ने, फेरि अप्ठ्यारो पो हुन्छ त। Thank you तँलाई पनि है, तर तैँले मलाई काम लागेनस् कि अलिक यो चिसो भयो नि त धेरै, अनुहारमा पुरा चिसो आयो। आखिर त यो संसारमा भएको कुरा धेरै लाग्यो भन्नुभएको छ। घर जा एकचोटि चेक गर्ला। प्रभु म त आएको त फेरि
के भयो पुत्र, के भयो
छ नि प्रभु, कति दुःख बिसाउनु प्रभु, तर सबै थोक हजुरकै हो, त्यही भएर म त
भनेर हेर, म दयालु छु, म तेरो इच्छाहरू पुरा गरिदिनेछु।
हजुर त्यही सोच विचार लिएर आएको नि प्रभु। छ नि प्रभु, के अरे चिसो आयो प्रभु, धेरै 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 चिसो हावाले हानेर मेरो अनुहार फुट्ला जस्तो भयो प्रभु। अनि झन्डै हिउँमा नि चिप्लेर झन्डै लडेको प्रभु, म नै मऱ्यो भने त सुसमाचार त अप्ठ्यारो भयो नि। अनि अलिक अप्ठ्यारो भयो प्रभु, छ नि अलिक सेफ हुने अनि अलिकति चिसो पनि नहुने एउटा गाडीसम्म भयो भने चाहिँ प्रभु साँच्ची भनेको हजुरलाई म फ्रन्ट सिटमा राखेर मेरो सेवकाई गर्ने ठाउँ सबै देखाउँछु प्रभु, म साँच्ची भनेको ल हजुरले मलाई त्यति चाहिँ हजुर
ए भनेपछि अब तँलाई गाडीको आवश्यक पर्यो, ठिक छ,
अलिकति हजुर
पैदल, साइकल अनि तैँले बाइक मागिस्, मैले तँलाई दिएको छु।
हजुर
र मैले तँलाई प्रेम गरेको कारणले म चाहन्न तँलाई चिसो लागोस्, तेरो अप्ठ्यारो स्थितिमा भएर हिउँको कारणले तँलाई चिप्लेर लड्नु परोस्, तेरो हातमा कालो लागेर त नराम्रो भएको म कहिले पनि चाहन्न। त्यस कारणले गर्दाखेरि तँलाई सुरक्षितसँगले अनि गर्मीमा चिसो हुने र जाडो हुँदाखेरि तातो लाग्ने असल गाडी तँलाई म दिन चाहन्छु। तर याद राख कि तैँले आफ्नो प्रतिज्ञा कहिले नभुल।
हजुर
तैँले मेरो महिमाको लागि, मेरो सेवकाईको लागि भनेर तैँले मागेको छस्, म त्यसको लागि तँलाई दिँदैछु।
हजुर
कहिले पनि यसलाई दुरुपयोग नगर।
हजुर
यो प्रतिज्ञालाई तैँले सधैँ पनि साथमा राख र म तँलाई असल गाडी दिँदैछु। र अर्को खुसी लाग्ने कुरा, तैँले मलाई पनि साथमा लिएर जाँदैछस् र म तेरो साथमा रहनेछु र तैँले गरेको सेवकाईलाई म हेर्नेछु र अझ दोबारा आशिष तँलाई दिनेछु म।
हजुर ज्यू प्रभु, आउनुहोस् न प्रभु।
ल
यता तपाईँ मलाई गाडी त दिने
ल यो चाबी लैजा,
धन्यवाद प्रभु, यति मजाको गाडी दिनुभएछ, सिट पनि सेतै रहेछ। आउनुहोस् न प्रभु, आउनुहोस्। अचम्मै गर्नुहुन्छ हाम्रो प्रभुले नि। प्रभु हजुर यहाँ। प्रभु धन्यवाद, धन्यवाद प्रभु। अब जानुपर्छ प्रभु, मेरो सेवा गर्ने ठाउँ त म ठाउँ ठाउँमा लान्छु है, मैले सेवा गर्ने ठाउँहरू देखाउँछु है त।
सुरक्षितसँगले कुदा।
हजुर, नेपालमा लाइसेन्स बिना पनि कुदाएको।
त अमेरिकामा आएको छस् याकुब, देशको नियम पालन गर, सुरक्षितसँगले कुदा।
हजुर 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 हजुर, यहाँबाट लेफ्ट रहेछ।
ओहो, काममा जाने ढिलो भइसकिसक्यो, बस पनि कतिखेर आउने हो?
25 मिनट मात्र बाँकी छ, अब के गर्ने होला? भाइले पो कल गर्नु पर्यो। हेलो, ए सुन न भाइ, मेरो नि काम छ कि, पुऱ्याइदिन मलाई त्यहाँ अफिससम्म। के तँ नभ्याउने भइस्? जे गरेर भए पनि आइज न, मलाई पुऱ्याइदिन, 25 मिनट मात्र बाँकी छ। ह्या, तँ पनि कस्तो गर्छस् भने नि। अलराइट, ल ल ल ल, राख, भयो। के गर्ने अब, गाडी पनि आउला जस्तो छैन। अब जुन गाडी आउँछ त्यसलाई लिफ्ट माग्नु पर्ला जस्तो छ हौ। अरे गाडी त आउँदैछ, को होला? लिफ्ट लिफ्ट।
यस।
अरे तिमी अनि के हो, आजकल त मान्छे गाडी साडी लिएर ठुला ठुला हुन थालेछन् त।
कहाँ कहाँ ठुलो भएको छु नि, ठिकै छ। अनि तिमी सन्चै छौ?
एकदम सन्चै। मलाई खुरुक्कै त्यहाँनिर अफिससम्म पुऱ्याइदेऊ त। लभ गर्नेमा चाहिँ I love you भन्ने अरे, अहिले चाहिँ
हो कि? तर छ नि यो प्रभुको गाडी बुझ्छ है, तिमी बुझ्छ है, कस्तो बुझ्छ नि तिमी।
जेसुकै भन, प्रभु भन कि जेसुकै भन, खुरुक्कै प्रभुलाई साइड लगाएर खुरुक्कै यहाँ मलाई पुऱ्याइहाल्यो।
यसरी मलाई होइन धर्म सङ्कटमै चाहिँ नपारिहाल होइन। छ नि, म प्रभुलाई यसो घुमाएर आउँछु, अनि त्यस पछाडि म तिमीलाई पुर्याइदिउँला अफिस है नेक्स्ट टाइम।
मसँग समय छैन, 25 मिनट मात्र छ, नभए मलाई बसले फायर गर्छ। खुरुक्कै पुऱ्याइदिने।
प्रभु कोप नै छ कि अप्ठ्यारो भयो। अफिस जाने अरे, 25 मिनट छ अरे, जस्ट पुर्याएर त्यहाँ पुर्याएर चाहिँ प्रभु र म जाने प्रभु। मैले सेवा गर्ने ठाउँ ठाउँ ठाउँमा तपाईँलाई लान्छु, सेवा गर्ने ठाउँमा देखाएर छोड्छु। के गरौँ प्रभु?
ठिकै छ,
बाँचे। सुन न, बस पछाडि।
पछाडि रे, तँ बस्छ पछाडि। खुरुक्कै प्रभुलाई पछाडि राखेर म अगाडि बस्ने।
गाह्रै भयो नि त, हुँदैन कि तिमी पछाडि बस न, कहाँ प्रभुलाई।
Hello, I'm your girlfriend.
I know कि छ नि प्रभु, मार्सी जस्तो छ कि एकछिन एकछिन पछाडि बसिदिनुहोस्, त्यहाँबाट प्रभु यहीँ आएर बस्ने है, अनि हामी फेरि सर र मैले सेवा गर्ने ठाउँ प्रभुलाई सट्ट लाने है म। प्लिज।
ठिक छ, मैले बुझेँ, म जान्छु पछाडि।
धन्यवाद प्रभु। Have a seat, please.
लास्ट गिरी भन्छ यार, कहाँदेखि छु है, न बस आउँछ न केही आउँछ। फेरि यो मेरो गाडीलाई पनि अहिले टाइममा बिग्रिनु परेको, जब काम गर्छ त्यतिखेर बिग्रिन्छ। गर्लफ्रेन्डले पार्कमा बोलाएको छ, टाइम छैन, के गरौँ के गरौँ अब? केसँग भने लिफ्ट मागेर जानुपर्छ। के गरौँ अब? जोसुकै आओस् न, जाने हो लिफ्ट मागेर।
को आयो फेरि?
Excuse me.
Excuse you.
Oh man, bro, yeah, what's up? Yo, hello.
ओए
Yo, yeah. Oh, new car, Mercedes. दामी यार, के हो, प्रगति गरेछ, दामी कार लिएछ। अनि अरे के गर्नु, जाने कता?
होइन कि पछि भेट्छु नि ल अलिकति।
होइन, के को पछि कुरा गर्दा ठिक्क टाइममा मान्छे भेटेछ अरे। अनि म कता गएको, मलाई एकछिन त्यहाँ पार्कमा गरेको न, फेरि मेरोले त फेरि मलाई त सिधै
उयो हेर्न, आज मलाई दसैँ लागे जस्तो छ कि कुरा बुझ है। म जस्ट ढिलो मारेर गएर प्रभुलाई लानु छ के
होइन, म त्यस्तो कुरो केही जान्दिनँ होइन, मैले तेरो हेरेँ थाहा होला नि, कनेक्सन थाहा होला नि, कसले कसले थाहा होला नि।
थाहा छ त्यो कुरा त सही हो कि, तर पनि
चिठी पुगेको फेरि क्यान्सल भएर आउला फेरि होइन।
मलाई त्यहाँ पार्कसम्म पुऱ्याइदे, त्यहाँदेखि जहाँसुकै जाने भए जा।
मिल्दैन के?
जसरी पुऱ्याउनु पर्छ है, फेरि तेरो कनेक्सन पनि चुटेला, फेरि सबै झुटो हुन्छ नि फेरि साथी। आज यो टाइममा आएर तैँले हेल्प गरेर भन्ने काम छैन है,
थाहा छ, ओह्रालो लागेको मृगलाई बाछाले भेट्छ भने।
यसरी लानुपर्छ।
प्रभु, यो मेरो सानैदेखिको साथी हो कि, यसको खोइ इमर्जेन्सी नै छ भन्छ फेरि। त्यहीँसम्म प्रभु, यहीँ हो पार्क भनेको, उसलाई छोड्दा छोड्दै ठ्याक्क त्यहीँनिर हो। म त्यहाँ छोडेर अनि यिनीहरू दुईजनालाई ठ्याक्क हटाएपछि प्रभु तपाईँ आउनु, मैले काम गर्ने ठाउँमा, सेवाकाई गर्ने ठाउँमा हजुरकोमा लिएर जान्छु नि प्रभु।
ठिक छ, ल्याऊ।
ओए बस,
ल thank you.
ल छिटो जाउँ। काम गर्दैछस्?
पार्टी म्यानेज भइसक्यो। म आउँदैछु मिस्टर, दुई तिन केस बियर लिएर आउँदैछु। ए गाडीको वास्ता नगर, मिस्टर डनलाई जताबाट जतै पनि गाडी रोकेर मलाई लिफ्ट दिन्छ, बुझिस्? मैले कुनै ट्याक्सी बोलाइरहनु पर्दैन। Okay bye, I will see you soon.
के हो, मर्न आँटेको? किन अगाडि आएको एक्कासी?
तैँले मलाई चिनिस्? म यो डाउन टाउनको डन हो, डन। मलाई चिनेको छैनस्?
डन? तर सर, तपाईँको यो गाडी रोक्ने तरिका ठिक लागेन मलाई। किन यसरी रोक्नु भयो गाडी?
किन रोकेको भने मलाई तैँले मैले भनेको ठाउँमा पुर्याउनुपर्छ।
मैले तपाईँलाई चिनेको पनि छैन, म तपाईँलाई कसरी पुर्याउने? सरी प्लिज, म अलिक बिजी छु है।
तैँले जसरी पनि मलाई पुर्याउनुपर्छ। एकजना निकालेर भए पनि तैँले मलाई जसरी पनि पुर्याउनै पर्छ।
My God, तपाईँलाई मैले पुर्याउनु पर्छ भन्ने के छ? हँ? तपाईँलाई म चिन्दै चिन्दिनँ, सो म तपाईँलाई किन पुर्याउने?
यदि तैँले मलाई पुर्याइनस् भने तेरो यो मर्सिडिज यिनीहरू काछा कुचुक पारिदिन्छु, बुझिस्?
के भन्नु खोज्नु भयो तपाईँले? हँ? के भन्नु खोज्नु भयो?
त के मसँग खेल्न आएको?
तपाईँले यो गाडी रोक्ने तरिका के हो तपाईँको? हँ?
त के मसँग खेल्न आएको?
तपाईँले देखिरहनु भएको छ गाडीको सिट पुरा प्याक भइसकेको छ, तपाईँ किन यति धेरै जोड गर्नुहुन्छ?
मलाई त्यसको केही सरोकार केही छैन, तर मलाई सरोकार छ मेरो पार्टीमा पुग्न।
सो म तपाईँलाई लानु सक्दिनँ।
जसरी पनि तैँले मलाई लानुपर्छ, जसरी पनि लानुपर्छ। तर तँलाई मैले लगिनस् भने तेरो मर्सिडिज यिनीहरू काचा कुचुक पारेर अहिले टोय गरिदिने मेरो हिम्मत छ, बुझिस्? कल गरेर बोलाइदेऊ टोएका।
हेर्नुहोस्, यसरी मिल्दैन है, तपाईँले यसो गर्नु मिल्दैन। ममा धेरै बेर मेरो स्पेसल मेम्बरहरू हुनुहुन्छ, एकदम मेरो साथीहरू छ, एकदम महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ।
ठिकै छ, तेरो महत्त्वपूर्ण व्यक्तिहरू छ भनेदेखि एउटा बिट गरौँ तैँले र मैले। त्यो बिटमा मेरो हार भयो भने तेरो मर्सिडिज सरर जान्छ, तर तेरो हार भयो तर यो डनको जित भयो भनेदेखि तैँले मलाई त्यो मर्सिडिजमा लिफ्ट दिनुपर्छ।
Okay, what's the bat? के हो?
त्यो बेट के हो भनेदेखि तैँले यो डनको शिरमा छुन सक्छस्? यो डन
शिरमा छुनुपर्ने बेट?
यस छुइस्,
वा
निकै डरेको रहेछस् त। ठिकै छ, शिरमा त छुइस्, तर तैँले मलाई मेरो यो गुमदेखि मुनतिर छुइस् भनेदेखि तँलाई यहीँनिर ढलाइदिन्छु।
यहाँ छुनुपर्ने तपाईँसँग के गर्ने? के
ठिकै छ, यो पनि तैँले गइस्, तर क्रमशः कुरो आउँदैछ, कुरो बाँकी नै छ। यहाँ पनि छुइस्, मेरो तल खुट्टा छुर देखा।
खुट्टा मर्छ कि क्या? छुएँ, के भयो?
ठिकै छ, यो पनि छुइस्। तैँले तेरो प्रभुले गर्दाखेरि सबै नै छुइस्, तर अब यो अन्तिम बिट चाहिँ के छ भनेदेखि यो जितिस् भने चाहिँ तेरै जित हुन्छ, तर हार भयो भनेदेखि चाहिँ मेरो जित हुन्छ। र तैँले यो मेरो भित्र पेटभित्रको यो तिती आन्द्रालाई छुइस् भने तेरो जित हुन्छ।
के बिट हो यो? म छुने ठाउँ त छुइसकेँ नि, त्यहाँ कसरी छुनु म?
त्यसो भने तेरो हार भयो केटा र मेरो जित भयो। सबै थोक छुइस् तर अन्तिमको छुइनस् र मेरो जित भयो। र तैँले जसरी पनि यो तेरो मर्सिडिजमा मलाई हालेर लानुपर्छ।
के कुरा गरेर? ओए त एकछिन बसेर कुरा है।
छिटो गर, मलाई हतार भइसक्यो।
म कुनै हालतमा हुनै सक्दैन। अब म ढिलो पनि भइसक्यो, प्लिज छिटो यार। म
बुझ्न यार, बुझ्न त।
मेरो टाइम
यहाँ देख्नुहोस् म कति फेस गरिरहेको छु।
नो वे ब्रो।
यता होइन यता, छिटो छिटो।
ए मिलाउँदैछु यार, कति यहाँ आफूलाई कहाँ बितिरहेछ।
मलाई 1:45 पुग्नु छ, सिर्फ 5 मिनट मात्रै छ।
सुन न, छ नि एकदम अप्ठ्यारो मान्छे रहेछ क्या। तिमी त मेरो आफ्नै हो, एकछिन बुझ है। जस्ट 5 मिनट यसलाई म जस्ट पुऱ्याएर आइहाल्छु, एकछिन बस्छ न ल।
No way.
छिटो छिटो तुरुन्तै गरिहाल्नुपर्छ, मेरो टाइम गइसक्यो।
बुझ्यौ न के
मेरो 25 मिनट मात्रै छ। छिटो गर्नु।
के गर्ने होला?
कि तँ नै निक्लिनुपर्छ।
पनि जाने।
छिटो।
प्रभु,
के भयो?
म त अप्ठ्यारोमै परेँ कि। यो मान्छे एकदम अप्ठ्यारो रहेछ क्या प्रभु, धेरै अप्ठ्यारो रहेछ क्या। यो पनि नमान्ने, यो पनि नमान्ने। एकैछिन प्रभु, जस्ट 10 मिनट यो सबैलाई म जस्ट पुऱ्याएर हजुरलाई म यहीँ लिफ्ट लिन आउँछु, पिकअप गर्न आउँछु, अनि हामी फेरि सर र प्रभु जाने, तपाईँ र म तपाईँलाई अगाडि सिटमा राख्छु प्रभु। अनि मैले सेवा गरेर ठाउँ ठाउँमा तपाईँ म लगेर आउँछु
ए तेरो भाषण बढी नछाड, यहाँ मलाई छिटो चाहियो। सिर्फ 3 मिनट मात्रै छ।
प्रभु। प्लिज, यो मान्छे अप्ठ्यारो रहेछ।
ठिक छ,
हजुर
म अहिले यहीँ बस्दै गर्छु।
ज्यू प्रभु,
सुरक्षित जानु, म पर्खिरहन्छु, फर्केर आउनु है।
हजुर हजुर प्रभु, हस् प्रभु, हुन्छ नि।
ए दुई दैलो उगार्नुपर्छ है मलाई।
छिटो यार, छिटो, के के गर्नु पर्यो यहाँ? My God. ल सबैजना ल राम्रो बस्ने, छिटो गर
ए सिट बेल्ट चाहिँ म लाउँदिनँ नि कहिले पनि।
पुलिसले पाउनै गाह्रो पार्छ।
ए राम्ररी कुदाए, त्यहाँ पर रेड लाइट हुँदैछ।
ढोका अहिले एक्सिडेन्ट होला। यहाँबाट कता हो तिम्रो? Left right?
Right.
Okay right. के भयो, ब्रेक लाग्दैछ कि?
के भयो? ब्रेक लागेको छैन के हो?
होइन होइन, ठिकै छ। रेड लाइटमा पनि गयो।
ए राम्ररी कुदा,
के अँ यही स्पिड कन्ट्रोल भएको छैन, एकछिन चुलाएर बस्ने
अहिले सखाप गरिदिन्छु नि फेरि।
यहाँ। ब्रेकै लाग्ने के? ए अलिक सम्हालेर बस है,
Bro, के हुँदैछ हौ?
ए के भयो?
ब्रेक लागिरहेको छैन यार।
तेरो प्रभुलाई भन्।
ए ब्रेक लागेन यार केटा, के गर्नु होला, टेन्सन भयो कि?
ए
ए
के भयो?
मैले यसलाई भनेकै थिएँ,
अनि
जबसम्म म तेरो साथमा छु त सुरक्षित छस्। तर त्यसले मलाई त्यसको आफ्नो साथीको कारणले, गर्लफ्रेन्डको कारणले, त्यसका अरू मानिसहरूसँग, त्यसको आफ्नो इच्छासँग सम्झौता गरेर मलाई त्यसले निकालिदियो। र आज त्यो दुर्घटनामा खस्यो। मैले त्यसलाई सानैदेखि, मैले त्यसलाई चुनेदेखि त्यसलाई मैले प्रेम गरेँ, माया गरेर त्यसलाई पाइदलको त्यसले धेरै महिमा मलाई दिएको थियो। साइकल माग्यो, साइकलले भएन, बाइक माग्यो, बाइकले भएन, अन्तमा गएर गाडी माग्यो। त्यसले आफ्नो प्रतिज्ञा पुरा नगरेको कारणले त्यो दुर्घटना भयो। मलाई थाहा छ यो शरणार्थी क्याम्पमा हुँदा जति विश्वासयोग्य थियो, आज अहिले गाडी पाएर विश्वासयोग्य भएन। यो यसले आफूले मलाई गरेको प्रतिज्ञा यसले बिर्स्यो। मलाई यसले आफ्नो सेवकाईको क्षेत्र देखाउन लान्छु, सेवकाई गरेको म मेरो मण्डलीमा लान्छु भनेर यसले प्रतिज्ञा गरेको थियो। तर आज यसले यसो पुरा गर्न सकेन। मलाई दुःख छ आज ती मानिसहरू, ती मेरा छोराछोरीको लागि जसले आफ्नो प्रतिज्ञा बाँधेर पनि पुरा गर्न सकिरहेका छैनन्। मेरो प्रतिज्ञालाई, मसँग गरेको प्रतिज्ञालाई आफ्नो स्वार्थको सम्झौतामा बाँधेर उनीहरूले मलाई पर राखिरहेको छ। तर तिनीहरूको लागि म खुसी छु जसले आफ्नो प्रतिज्ञा निभाएर अमेरिका जस्तो देशमा मैले तिनीहरूलाई पुऱ्याएँ, जो तिनीहरूले कहिले कल्पना पनि गरेका थिएनन्। तर तिनीहरूको प्रार्थना मैले सुने, तिनीहरूको आँसुलाई मैले देखेँ र मैले त्यहाँ पुऱ्याएँ। तर मलाई आज कतिचोटि दुःख लागेर आउँछ, सायद यो ठाउँभन्दा त्यही ठाउँबाट मैले यिनीहरूबाट मैले धेरै महिमा लिइरहेको थिएँ। र आज जति धेरै मैले उच्च ठाउँमा यिनीहरूलाई पुऱ्याएँ, त्यति धेरै यिनीहरूले मलाई बिर्सेर गइरहेका छन्। तिनीहरूलाई म अझै पनि आशिष दिन्छु जसले मेरो प्रतिज्ञालाई अझै पनि आत्मसात गरेर हिँडेका छन्, सम्झना गरिराखेका छन् र मलाई उनीहरू साथसाथमै लिएर हिँडिरहेका छन्। मैले अघिबाटै भनेको थिएँ मेरो वचनमा कि म तिमीलाई कहिले पनि एक्लै छोड्ने छैन भनेर। तर आज कतिजनाले मलाई बिर्सिसके, उनीहरूको आफ्नो व्यस्तताले मलाई पर राखे। उनीहरूलाई दिएको आशिष, उनीहरूलाई दिएको असल गाडीमा मेरो लागि ठाउँ हुन छोडिसक्यो। आज कति ठाउँ मलाई दुःख लागेर आउँछ। तर पनि म यी मानिस जातिलाई मैले प्रेम गरेको कारणले मेरो प्रेम, मेरो आवाज अझै पनि तिमीहरूसँग छ, तिमीहरूसँग छ। र म जहिले पनि तिमीहरूको आम्ने सामने भएर नै म गइरहेको हुन्छु, तिमीहरूलाई बोलाइरहेको हुन्छु। तर तिमीहरूले मेरो आवाज सुनिरहेका छैनौ। तिमीहरू व्यस्त छौ, तिमीहरू अरूसँग नै व्यस्त भइरहेको छौ, संसारसँग व्यस्त भइरहेको छौ। म तिमीहरूलाई फेरि पनि एकचोटि भन्न चाहन्छु, मेरो आवाजलाई सुन, सुरक्षित बस। तिमीहरूको उज्जवल भविष्य र असल आशा म नै हुँ र म तिमीहरूको निम्ति असल भविष्य र असल आशा अहिले जे छ त्योभन्दा पनि सयौँ गुणा आशिष तिमीहरूलाई बनाउनेछु।